ठेकदार आउँछु भन्थ्यो, आज पनि नआउला जस्तो छ। 3:30 भइसक्यो, अहिलेसम्म नआउनु भयो। घरमा बुढी भोकायो होला, चामल सामल केही छैन घरमा। आज ल्याउँछु भनेर आश त देखायो बुढीलाई, खै हुने हो कि नहुने हो। यो ठेकदार पनि खै।
क्या आनन्द छ, मैले सोचे जस्तै भइरहेछ। आजकलका आइमाईहरूलाई पैसा र माया दिन्छु भनेपछि आफ्नो घर परिवारको पनि इज्जत फाल्दा रहेछ। ए पारो, तिमी आउन बस। अनि आज चाहिँ के काम गर्ने त?
आज केही काम नगर्ने सर। हजुरले भने होइन अस्ति आज स्कुटी सिक्न जाने भनेर, आज त मलाई हजुरले स्कुटी सिकाउनु पर्छ।
ए आज स्कुटी सिक्ने भने तिमीलाई नसिकाए मैले कसलाई सिकाइदिने? त्यति सानो कुरामा पनि टेन्सन लिने ए लाटी। तर आज होइन, भोलि। आज चाहिँ हाम्रो त्यहाँ टेन्डरको लागि त्यहाँ साइटमा जानुपर्छ, कुरा बुझ्यौ?
ए सर, मैले त कत्रो ठुलो आश बोकेर आएको थिएँ स्कुटी सिक्छु भनेर। ठिकै छ, अब उता इम्पोर्टेन्ट काम छ भनेदेखि भोलि सिकाउँला, आज चाहिँ उतै काममा जाउँ।
अब साइटमा जाउँ खालि, जानुभन्दा अगाडि खाजा खाएर जाउँ हुन्न?
यहाँ सर पनि, मैले त भर्खर खाना खाएर आएको, कहाँ खाजा खान जाने हो र? मलाई भोकै लागेको छैन।
कस्तो कुरा नबुझ्या तिमीले, म सबै बुझाइदिन्छु। ल उठ, हिँड।
कस्तो मुडमा आएको थिएँ, मुडै अफ गरिदिनु भयो। हुन त गलत पनि बुझिहाल्नुहुन्न ठेकदार साहबलाई। पारू पनि ठेकदार साहबको अफिसमै काम गर्छ भन्थ्यो। राम्रै होला, त्यस्तो सोच्न पनि हुँदैन। अब काम नहुने भएपछि जानु पर्ला।
ओ बिर्के, के छ हालखबर?
नमस्ते ठेकदार साहब। सब राम्रै चलिरहेको।
काम कस्तो चलिरहेछ? खै त अरू केटाहरू कहाँ गए?
खाजा खान गएको छ सर।
तँ चाहिँ किन खाजा खान नगएको नि?
म हजुरबाटै चलियो, हजुर नै यतिखेर आउनुभयो, म कसरी खाजा खाने? गोजीमा एक सुको पैसा छैन।
तँ मलाई यस्तो निज कुरा नगर। तेरो पैसा मैले कहिले दिएको छैन। चेक पास हुन टाइम लाग्छ, बुझ्यौ बिर्के?
म त भोक खप्न सक्छु सर, तर मेरो परिवारले भोक खप्न सक्दैन। मेरो बुढी टोलाएर बसिरह होला, बुढाले पैसा ल्याउँछ अनि चामल किनेर भात पकाएर खाउँला भनेर बसिरह होला। मलाई यसो 500 1000 रुपियाँ जति भए पनि दिन्न आज।
बिर्के, अहिले पैसा कुरा नगर। जब मेरो चेक पास हुन्छ तिम्रो।
एक पैसा बाँकी नराखिकन म दिन्छु। अहिले यताउतिबाट मिलाऊ, कुरा बुझ्यौ? अनि यो सब हाम्रो साइड हामीलाई टेन्डर परेको छ, सब यो हाम्रो काम भएपछि ल जाउँ, कसलाई कति दिएको छ, के दिएको छ, कहाँबाट कति आएको छ, त्यो सब राख।
यो मेरो भाग्य, यसो 500 1000 रुपियाँ माग्दाखेरि दिएको भए पनि त आज बुढीलाई 2 किलो चामल भए पनि लगेर खुवाउँथेँ। यो ठेकदारलाई केटी घुमाउन जति नै पैसा हुन्छ, हामी काम गर्ने मान्छेलाई दिनलाई पैसा हुँदैन। कहिले चेक पास भएन भन्छ, कहिले ब्याङ्कबाट आएन भन्छ, यत्तिकै टार्ने भयो। हामी गरिबलाई पनि यस्तै हो। अब मैले बुढीलाई के भनेर सम्झाउँ? मेरो भाग्य पनि यत्तिकै जाने भयो। न आफूले खान सक्छु न बुढीलाई खुवाउन सक्छु। अब यो ठेकदारको पाउ परेर हुनेलाई केही छैन जस्तो लाग्यो। बरु दिल सरकै पाउ परेर भए पनि अलिअलि ऋण मागेर बरु विदेशै जान्छ। अलिअलि कमाइ समाइ भएर आफ्नो बुढीलाई त राम्रोसँग सुखसँग राख्न सक्छु।
के भयो नानी, किन टोलाएर बस्नु भा?
केही भएको छैन डलियामा।
केही नभइकन त त्यत्तिकै टोलाउनुहुन्न, केही न केही त छ मनमा, के पिर पर्यो भन्नु न।
के हुनु डलियामा, एउटा घरमा राक्षसले आइरहेछ। मेरो भाइले घर बास छैन, बाहिर बाहिरै हिँडेर बसेको छ। अस्ति त छोरीले भन्दै थियो कि आमा आमा मामा त मातेर पुरा हिँड्दै हुनुहुन्थ्यो भनेर भन्दै थिए। अनि घर सफा गर्दै थिएँ, एकजना होप्प परेको कानमा मुन्द्रा लगाएको, दिदी दिदी त्यहाँ शोभाको घर कुन हो भन्दै सोध्दै आएको थियो। अनि शोभाको को भनेको, मामाको छोरो भनेर भन्यो।
ए
अनि फेरि त्यो भाइले एकजना छोरी बनाएर ल्याएको रहेछ भेटेर, अनि त्यसलाई पिटेछ। पिटेपछि अनि छोरी आएर आमा आमा मेरो साथीलाई पिटे माइजूले भनेर भने। अनि म त कस्तो मलाई रिस थाम्नै सकिनँ र म गएको, आमामा मलाई त खाउँला जस्तो गऱ्यो है।
त्यो पनि राक्षस नि हो, त्यो भट्टी खोली के गरी दुनियाँभर गरी अब के गर्नु। त्यो पनि ढङ्गकी मान्छे त होइन, होटलमा कति आउँथे कति जान्थे, त्यही भएर होला नि नानी। अब के गर्नु, यता दिलबाबुसँग नि बिहे गरी घर गर्छ कि सुध्री कि भनेको उस्तै रहेछ, झन् सम्पत्ति सिरिबिरी तलातुल पारिदिए। अझ फेरि बच्चा ल्याएर पालिछे, दिनदिनै कुट्छे भन्नुहुन्छ तपाईँले। दिलबाबुको हालत पनि त्यस्तो छ, दिनकै रक्सी खाएर हिँड्नुहुन्छ अरे। मैले नि सुनेकै हो नि नानी, म नि अब डुल्न हिँड्न पाउँदिनँ गाउँतिर। धन्न मेरो छोरीले चाहिँ केही गरेन बिचरा, काममा जान्छे आउँछे कमाउँछे ल्याउँछे, आमा यस्तो भन्छे, तातो पानी दिन्छे।
के गर्नु डलियामा, तपाईँ त धेरै भाग्यमानी हुँदो रहेछ। आफ्नो त बाबुआमा पनि बालकालमै मरे, बुढो पनि त्यस्तो पाएँ, पहिलोको बुहारी पनि सुरीफुरी पारेर हिँड्ने। मैले त मेरो भाइलाई भनेको थिएँ कि राम्रो बिहे गरिदिन्छु भाइ भनेको, शोभालाई मन परायो, मेरो भाइको खुसी नै मेरो खुसी भने। तपाईँलाई पनि त भनेको थिएँ म भोज खुवाउँछु भनेको थिएँ, तर मैले अब त्यो भन्ने कुराहरू पुरा गर्न सकिनँ। अब यसलाई म त्यत्तिकै चाहिँ छोड्दिनँ डलियामा। म यसलाई के गर्नुपर्छ भन्ने कुरो मैले राम्ररी थाहा पाइसकेँ। यसले अत्याचार गर्यो कि मात्रै मलाई हेला गरे पनि मेरो भाइलाई राम्रो गरे त म पनि सधैँभरि जाने थिइनँ त्यहाँ होइन। भाइलाई खानै नदिने, छेउ पर्नै नदिने, कुन बुढाले माया गर्छ त? तेरो भाइ गतिलो हो र भन्यो। घर सम्हाल्ने नै छोरी मान्छेले होइन र? मेरो पो जहिले तहिले जाँड खाने, आउने, झगडा गर्ने, कुट्ने। मेरो भाइ त एउटा सुपारी धरी खाँदैन।
के गर्नु, आफ्नो भाग्यमा जे लेखेको हुन्छ त्यही भोग्नुपर्छ। तपाईँको पनि एउटा सन्तान भइदिएको भए तपाईँले पनि धेरै खुसी पाउनुहुन्थ्यो। यस्तै हो नानी, भयो पिर नगर्नु, अब जे हुनु भइहाल्यो।
छोराछोरी नभएको त कहाँ र डलियामा, 15 वर्षको छोरो थियो। बुढाले रात दिन जाँड खाएर झगडा गरेर कुटमारी गरेर विरक्त भएर निस्केर गयो, कहाँ गयो संसार खोज्दा पनि भेटेन। हिँड्दै नभएको त कहाँ हो र, अहिले पो कोही केही नभए जस्तो भयो त। माइत जाउँ राक्षस नै छ, घरमा जाउँ ढोकामा चाबिरहेको छ। धन्न ठेकदारले यसो बस्ने बास चाहिँ दिएको छ र बुहिनीले यताउता गरेर कमाएर ल्याउँछ र अहिले त हात र मुख जोडिरहेको छ।
ए बहिनी पनि हुनुहुँदो रहेछ, एउटा सानो नानी छोरी पनि छ भने सुन्थेँ, के हो नानी?
छोरी त म माइती छोडेर विरक्त र हिँडेका बेला ढलेका बेला त्यही छोरीले भेटेर मलाई बचाएको हो। छोरी पनि छ, बुहिनी पनि छ। छन त अब ती छोरी बुहिनी चाहिँ अब बिहे गरेर गएपछि अब एक्लाको एक्लो हुने होला।
होइन, यति दुःख गरेर हेर्नु भएको, छोरीले पनि तपाईँको मर्म बुझे, दुःख बुझे। तपाईँलाई नि सुखका दिन आउँछन्, नआत्तिनुहोस्, एक दिन अवश्य नै दिन आउँछ, गरिब दुखीको दिन आउँछ भन्छन् नानी, नचिन्ता गर्नुहोस्।
हुन त टुराको पनि दिन आउँछ एक दिन भन्छन्, भन्न त खोइ भन्ने मात्रै हो कि आउने पनि हो। ल डल्लीआमा अब ढिला पनि भइसक्यो, अब जानु पर्यो म पनि।
ल ल हुन्छ नानी, राम्रोसँग जानु, म नि दाउरा लिन आएको, गफै गफमा भुलिएछ, रात पर्ने पर्ने भयो।
ल ल म पनि बिस्तारो जानु है दाउरा लिएर।
ल ल नानी, राम्रोसँग जानु है।
हस् हस्।
बिचरा नानी पनि साह्रै दुःख पाउनु भएछ क्या, रुँदै हिँड्दै गर्नुहुन्छ, के गर्नु, आफू पनि त्यस्तै हो, के गर्नु, त्यो भएर पनि कहिल्यै सुख र शान्ति आएन। दिलबाबु कहाँ नि यस्तो बस्नु भएको थियो माइत आएर, त्यो राक्षसनी बुहारीले फेरि टेक्न खान दिएन। धन्न अहिले ठेकदार बाबुले काम दिनुभयो र यसो गरी भुतुरो गर्नुभयो, के गर्नु बिचरा, आफ्नो कसले हेरिदियोस्, अब बिचरा भनेर पनि के गर्नु। म नि जानु पर्यो दाउरा भोलि अलि यो भाँचिएन, अलिक काँचो काँचो रहेछ, हाँसी ल्याएर काट्नु पर्ला। अहिले यति नै लिएर जानु पर्यो, बेलुकालाई खाना नि पकाउनु छ।
टेन्सन भएको बेला नि नखाऊ भनेर पनि अब यार खानै पर्यो यार।
तर हामीले गर्न खोजेको काम चाहिँ हामी सक्सेस गरेर मात्रै छोड्नुपर्छ है। त्यो मुला त्यो बाहुन जस्तो होइन हामी, त्यो मुला कट्टुमा मुतेर भाग्यो होइन। अब हामी दुईजना भएर भए पनि गर्नुपर्छ, ठेकेदारको पैसा हामी दुईजना मात्रै लिनुपर्छ।
त्यसले त ठिक छ ठिक छ। त तिमीले त आत्तिछ भन्दैछ यार, लास्ट तोर्पे रहेछ यार, कादर रहेछ नि। दाम चाहिरहेको बेला अब ठेकदारलाई पनि अब भेट्नुपर्ने हुन्छ खाएर।
त्यो ठेकेदारको अगाडि चाहिँ पठाउनु भएको काम सक्सेस भइसकेपछि बल्ल जानुपर्छ, नत्र त हामीलाई बाँकी छोड्दैन नि।
हो त्यो साउनलाई सितन मगाउ त भन त, म त खानै सकिनँ यार।
साउनी सितार ल्याइदिनु न है,
बाबु के ल्याउनु सित्तान?
दालमोट ल्याउनु न।
हस्।
ठेकदारकोमा त जानुपर्छ यार, आज अस्तिको खर्चहरू पनि सकिगयो, काम त फत्ते हान्नै पर्छ, हात हालेको काम छोड्नु हुँदैन। ठेकदारको त्यो काम निम्ट्याउनु पर्छ है, उसलाई पनि गाह्रो भएको छ। सबै कुरो काम गरेर बरु त्यो तोर्पेलाई छोडिदिउँ, त्यो बाहुनलाई मलाई जे गरोस् मलाई मतलब भएन, दुईजना हाल्ने काम चाहिँ फत्ते गरेरै छोड्नुपर्छ है।
ल ल नजाउँ कि भनेको, ल आज बेलुका चाहिँ जसरी पनि जाऊँ, ठेकेदारकोमा जाऊँ, कति छ अलिअलि फेरि पैसा मागौँ दुईजना, अनि त्यही काम हान्नु जानुपर्छ।
ल ठिक छ।
बाबु दालमोट दालमोट
ए हजुर आएको। ए हुन्छ हुन्छ।
फेरि चाहियो माग्नुहोस्।
हजुर हजुर चुरोट ल्याइदिनु।
कहाँ चिङ्ने बुढो रक्सीले फिट्नु थियो यार, चिङ्ने बोलेर बिर्सिन्छ कि।
मागेर ल्याएको, आज माग्न जाँदा दिन्छन् कि दिँदैनन्, नमागौँ भने चुलो बल्दैन। ए आज त बुढोले ठेकेदारले पैसा दियो भने चामल ल्याउनुहुन्छ कि, तैपनि बुढो आइन्जेल कुर्नै पर्यो।
मिरा, ए मिरा,
हजुर, खै चामल ल्याउनु भयो? ठेकेदारले पैसा दिए? किन रुनु भएको? नरुनुहोस् न, छोरा मान्छे भएर नि रुन्छन् त। के भयो? के भयो?
के हुने नि बुढी, आज पनि बिहानै भोकै भोकै काम गरेको, तिमी पनि घरमा भोकै थियौ, ठेकेदारसँग पैसा मागेको चेक पास भएन भन्छ। हामी गरिब त भोक भोकै मर्ने भयो जस्तो हो।
गरिबको भाग्य पनि कस्तो रहेछ है बुढा। अब चिन्ता नगर्नुहोस्, तातो पानी तताएर खाएर भए नि बसौँला। गाँस टुटोस् तर हाम्रो साथ कहिल्यै नटुटोस् बुढा। ल जाउँ भित्र।
ओहो ठेकदारजी, के छ त खबर?
ओहो दिलजी, सब ठिकठाक छ।
खबर
हजुरको के छ?
मेरो नि ठिकै छ अहिलेसम्म।
ठिक हुनु नै सबभन्दा ठुलो कुरो हो अहिलेलाई।
तपाईँलाई कुरो गर्न कसले सक्छ र? तर मैले आज अचम्मै कुरो सुने पनि देखेँ पनि ठेकदारजी।
के कुरा सुन्नुभयो दिलजी त्यस्तो अचम्मको?
हेर्नुहोस् न ठेकदारजी, केटीहरू अहिले यसलाई फसाउँ कि त्यसलाई फसाउँ कि पैसाको लागि भन्दै हिँड्छन्, तर हाम्रो ठाउँमा अचम्म केटी छ, त्यो बिना भन्ने छैन। आज त्यस्तो अवस्थामा पुगेको रहेछ। त्यति समस्या आउँदा पनि उसले त्यो उसलाई त्यस्तो गर्नेको नामै बताउन चाहेन, तर त्यो महान रहेछ।
ए त्यो त्यस्तो पो रहेछ। त्यो त अगतिलो होला, गतिलो भए माया गर्ने मान्छेले छोडेर जान्थ्यो।
त्यो त हो ठेकदारजी, तर के गर्नु, आफ्नो गाउँमा परेपछि यसो दयामाया लागिहाल्दो रहेछ। मैले त ल केही खा भनेर पैसा पनि छोडेर आएँ। मलाई त ऊप्रति धेरै दया आयो, के गर्नु, मनै त रहेछ।
दिलजी, त्यस्ता मान्छेहरूलाई दया गरेर हुँदैन। यो गाउँकै इज्जत फाल्ने मान्छेहरूलाई हुँदैन। किन भन्नुहोस्, त्यस्तालाई त बरु एउटा कोही केटा लुलो लङ्गडा बिहा गरेर यो डाँडै कटाउनुपर्छ। कुरा बुझ्नु?
है ठेकदारजी, यस्तो कुरो नगर्नुहोस्, लोदर लाग्छ। ल म लागेँ।
यो दिले दया गर्न खोज्दो रहेछ। यसलाई के थाहा त्यो भुँडै बगाउने मान्छे मै हो। अब यसको घरमा पनि दया गर्नु पर्ला जस्तो छ। यसको घरमा पनि यसको बुढी पनि च्वाक छ। अब मैले जाने छ।
धेरै पछि खाएको यार, आज खानु पर्छ मजाले।
ए केटा नडराउ, बस बस।
ए लु ओ पाटे ब्रो, त्यो कुर्सी ल्याएर यहाँ दादा राख्छ त्यो ल
बस्नु यहाँ।
बस्नु दाजु बस्नु।
के केटा लोकल लान्दैछौ?
हो नि हो, त्यहाँ हानिदिएको नि यसो ठिक्क टाइममा आउनु भएछ।
ल अर्को एउटा गिलास माग न, म पनि तिमीहरूसँग बसेर खेल्नु पऱ्यो क्या।
ल ठिक छ, मगाउन त। साउनी साउनी एउटा अझै ग्लास ल्याइदिनु त।
अघि नै भन्नुभएको थियो, म चाहिँ बिजी थिएँ, ढिला भयो, माइन्ड नगर्नु दाजु।
यो चाहिँ यता सरलाई।
लाइटर ल्याउनु भएन?
ए बिर्सिन्छु म लाइटर, म ल्याइदिन्छु अब।
होइन होइन, भयो भयो, लाइटर मैसा पहिला यता सोध र हेर्ने पहिला।
होइन, अब म थाहा ठिकै छ त।
ल केटा हो, फाल्तु कहिले काहीँ कहिले भन्छन्, यो खायो भने अहिले भन्छन्।
ल सफाइ गर्नु ल,
ल चेस गरौँ।
फेरि गर्नु र।
अलिकति भए ठोकाइदिउँ न त, के छ।
लोकल भनेको लोकलै हुन्छ।
हुन्छ हुन्छ, हिजो आज त निकै खाएको सुन्छु त हौ म त। अनि तपाईँ नखाने मान्छे हो त अनि।
यस्तै हो नि, जब यहाँ दाग लाग्छ नि अनि मान्छेले यो गलत बाटो अप्नाउँदो रहेछ। अहिले मेरो बाँच्ने सहारा नै यही भइरहेको छ। सायद अब बाँचुन्जेल मेरो सहारा भनेको नै यही हुन्छ।
होइन दाइ, तपाईँलाई के पिर पर्यो? पैसा भन्नु भने पैसा पनि छ, सम्पत्ति टन्न भएको मान्छे, बुढी भन्नु भने बुढी नि बिहा गर्नु भएको छ, छोरी भन्नु भने छोरी पनि छ, के को टेन्सन पर्यो तपाईँलाई?
तिमीहरू यस्तो कुरो बुझ्दैनौ कि भाइ, तिमीहरू अहिले बच्चै छौ। जब अलिक बढ्दै जान्छौ नि अनि जिन्दगीको अर्थ त्यति बेला मात्र बुझ्छौ क्या। तिमीहरू बच्चै छौ, तिमीहरूको खेल्ने कुद्ने उमेरमा काम छैन।
यो कुरा चाहिँ सही भन्नुभयो क्या जोस दाइले। हामीले त खै अझैसम्म घरको एउटा चौको पिलर पनि गाड्नु सकेका छैन, र पनि जस जिन्दगी चलिरहेको छ भन्नुपर्छ कि कसो ब्रो?
सही हो यार, आज खायो भोलि के खाउँ भन्ने त छैन क्या हामीलाई पनि होइन।
हो छैन, चलिरहेछ कसो केसो गरेर।
ल अब लास्टै होला जस्तो छ ब्रो, यो स्वाट हानेर हिँडिहाल्नुपर्छ क्या, ढिला हुन्छ। ल दाइ,
ए म त ओभरै भयो ब्रो, लाग्नु।
तर म एउटा कुरो सुनिरहेको केटा हो, म अस्ति जापान जाँदा नि ब्रो, त्यहाँबाट लिनलाई म यस्तो हान्न आँटेको थिएँ क्या, तर म माते पनि मैले एउटा राम्रो काम गर्ने मौका पाएँ।
के कुरो?
तपाईँ भन्नु न, तपाईँको लागि के गर्नुपर्छ, हामी पनि सहयोग गरिहाल्छौँ नि, होइन ब्रो?
को रहेछ त्यस्तो है?
तर मलाई अर्कै कुराको टेन्सन छ। ल यो बिल म तिर्ने भएँ, तिमीहरू जाऊ,
तपाईँ पनि जाने होइन र?
म आउँछु, तिमीहरूको पछि आउँछु, तिमीहरू जाऊ।
लाग्यो है, भेट्दै
ल।
ल ल ल, खाएर काम नबिगार है केटा हो।
गर्नुपर्छ। ए ल ल।
मेरो घरमा को आयो, म चाबी ल्याएर गएको थिएँ। ए